यहाँ भइरहेको छ। शुभ नाम हजुर?
नमस्ते, म रुबिना खाती, कालिम्पोङ ब्रान्चबाट। यो चाहिँ हाम्रो जाइलिस एकाडेमी यहाँनिर कालिम्पोङमा इस्ट्याब्लिस्ड भएको चाहिँ आज 8 वर्ष पुगिसक्यो। 8 वर्षदेखिको यो कार्यक्रम जारी नै रहिरहेको छ। फ्युचरमा पनि आउँदो राम्रै सफलता पाउँछु होला भनेर पुरा
तपाईँलाई कन्फिडेन्स छ है?
कन्फिडेन्ट छ मलाई।
हजुर, यहाँनिर अब तपाईँको माने एडमिसन लिनुको लागि चाहिँ के के गर्नुपर्छ? कस्तो नानीहरूले चाहिँ यहाँनिर एडमिसन लिनु सक्छ अहिले?
यो फिल्ड चाहिँ यस्तो, यो चाहिँ हामी सलुनको जुन जति पनि कामहरू हुन्छ, स्किल, त्यो चाहिँ हामी यहाँनिर ट्रेनिङ गराउँछौँ। जस्तै अब हेयरको छ, ब्युटीको छ, अलग्गै 6 मन्थ्सको डिप्लोमा कोर्स छ। यस्तो हाम्रोमा पुरै नै कोर्सेसहरू छ, जुन चाहिँ जस्तै डिप्लोमा कोर्स 6 मन्थ्सकोदेखिको लिएर तपाईँको सर्ट टर्म कोर्सेसहरू, 3 दिन 2 दिनहरूको पनि सर्ट टर्म कोर्सेसहरू छ। त्यो चाहिँ हामी स्टुडेन्टमाथि डिपेन्ड गर्छ, उनीहरूलाई केमा चाहिँ अब इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट हेरेर चाहिँ हामी उनीहरूलाई सजेस्ट गर्छौँ कोर्सको लागि चाहिँ। त्यहाँदेखि एडमिसनको लागि चाहिँ अब भन्नु पऱ्यो भनेदेखिको 18 प्लसदेखिको लिएर जुनै एजको, यो चाहिँ युनिसेक्स ट्रेनिङ सेन्टर हो, केटाहरू पनि आउनु सक्छ, केटी पनि। हजुर, सिकाउनु पनि हामी केटाको पनि हेयरकटहरू सिकाउँछौँ, केटीहरूको पनि बोथै हुन्छ यसमा चाहिँ।
राइट। तपाईँले भन्नुभयो 8 वर्षदेखिको तपाईँको रनिङ भइरहेको छ यो, होइन? अब अहिलेसम्म त धेरैले यहाँबाट ट्रेनिङ लियो होला।
हजुर।
प्लेसमेन्ट पनि उहाँहरूले पाए कि पाएन?
हजुर, हामी चाहिँ यहाँनिर एउटा ट्रेनिङ मात्रै होइन, स्टुडेन्टको कन्फिडेन्ट पनि बिल्ड गर्छौँ, पर्सनालिटी पनि बिल्ड गर्छौँ, प्लस क्लाइन्टसँग एउटा कन्सल्टेसन, त्यो त्यहाँदेखिको अलिकति इङ्ग्लिस नजान्नेहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज, अहिले त अब सबैले नै इङ्ग्लिस आउनै पर्यो बाहिर काम गर्नुको लागि, होइन? त्यो माथि पनि हामी सबै ट्रेनर महरू भएर हामी सबै यो माथि चाहिँ एकदमै काम गरिरहेको छौँ। अन्त यो ट्रेनिङ सकिएपछि चाहिँ हामी उनीहरूको इक्जाम्सहरू हुन्छ, सर्टिफिकेट दिइसकेर चाहिँ 10 टु 15 डेजभित्रमा चाहिँ हामी प्लेसमेन्ट दिने गर्छौँ। प्लेसमेन्ट दिँदाखेरि चाहिँ हामी अब त्यस्तो सिटिज, मेट्रो सिटिजहरूतिर दिँदैनौँ, जसमा कि अब साउथ, जहाँनिर अब स्टुडेन्टहरूको सेफ्टी पनि हेर्नु पर्यो, उनीहरूको अलिकति सेभिङ पनि हुने ठाउँहरूतिर चाहिँ हामी एकदमै खोज विचार गरेर चाहिँ प्लेसमेन्ट दिन्छौँ।
तपाईँको त्यो एफिलिएसन होला सायद, होइन?
हजुर, हजुर। प्रायः चाहिँ कस्तो हुन्छ भनेदेखिको यहाँबाट जब स्टुडेन्टहरू पास आउट भएर प्लेसमेन्ट गइसकेकोहरू हुन्छ, उनीहरूले नै हामीलाई कल गरेर चाहिँ अब स्टुडेन्टहरू माग्छ। अब उनीहरूलाई त्यो जहाँ सलुनमा गर्दैछ, उनीहरूलाई चाहिँ अब त्यो हाम्रो स्टुडेन्टहरूले गरेको काम मन परेर चाहिँ उनीहरूले नै फेरि पछि कन्ट्याक्ट गर्नुहुन्छ हामीलाई।
राइट। तपाईँको अब यहाँनिर ट्रेनिङ गर्नुको निम्ति होइन, विभिन्न माने ड्युरेसनको उयो कोर्सेसहरू छ, होइन?
हजुर।
तपाईँको एक्सपेन्डिचर चाहिँ कतिदेखि कतिसम्म आउँछ होला?
एक्सपेन्डिचर चाहिँ भन्नुपर्दाखेरि तपाईँको हाम्रो चाहिँ त्यो कोर्समाथि नै डिपेन्ड हुन्छ।
जस्तै माने मिनिमम
जस्तै अब मिनिमम तपाईँको 6 मन्थ्सको डिप्लोमा कोर्स गर्नुभयो भनेदेखिको तपाईँको लाग्छ 35,000। जस्तै अब ब्युटीको मात्रै 3 मन्थ्सको गर्नुहुन्छ भने 18। अब त्यो त्यसरी मिलाएको छौँ हामी चाहिँ, जो चाहिँ हाम्रो चाहिँ एकदमै रिजनेबल प्राइसमा हो यो। एकदम किनभनेदेखिको पेरेन्ट्सहरूले अफोर्ड गर्नु सकोस् भनेर यो चाहिँ, होइन? अब यतिको यो लोवेस्ट प्राइसमा अझै हाम्रो इन्स्टलमेन्ट पनि फेसिलिटिज छ। अब यो किनभने यो सबै चाहिँ हामी पेरेन्ट्सहरूको बुझेर नै हामीले यो सबैको इन्स्टलमेन्ट फेसिलिटी, यो लोवेस्ट कोर्स फीहरू राखेको कारण चाहिँ त्यही नै हो।
हजुर। तपाईँको अब यहाँबाट पास आउट भएर गइसकेपछि अथवा प्लेसमेन्ट पनि पाइसकेपछि है, उहाँहरूले अर्न चाहिँ कति जस्तो गर्नु सक्छ, एउटा एक्सपेक्टेसन जस्तै?
हजुर। उनीहरूको अब फर्स्ट त फ्रेसर्स हो। अब यो सलुन लाइनमा फर्स्ट हामीले उनीहरूलाई प्लेसमेन्ट दिँदाखेरि एज इन्टर्न हुन्छ 3 मन्थ्स त, किनभने यहाँबाट सिकेर गएर पनि उतानिर सलुनमा गएर 3 मन्थ्स त उनीहरूलाई ट्रेनिङ दिन्छै दिन्छ।
एउटा प्रोभिजनल पिरियड राख्छ है?
हजुर, प्रोभिजन पिरियड भनौँ, होइन? अब त्यसमा चाहिँ उनीहरूको स्टार्टिङ स्यालेरी 12 टु 15 हुन्छ। त्यहाँदेखि आफ्टर 3 मन्थ्स जब उनीहरूले सर्भिस गर्नु थाल्छ, त्यहाँदेखिको चाहिँ उनीहरूको इन्क्रिमेन्ट हुन्छ, प्लस उनीहरूको के इन्सेन्टिभ पनि हुन्छ त्यसमा चाहिँ। स्यालेरी अलग्गै हो, इन्सेन्टिभ अलग्गै हो। तपाईँको इन्सेन्टिभ चाहिँ के हो भनेदेखिको जति उनीहरूले काम गरेर सलुनमा दिन्छ, त्यो माथि चाहिँ उनीहरूको सर्टन एउटा पर्सेन्टेजले चाहिँ भनौँ न एउटा पकेट मनी उनीहरूको त्यस्तो हो।
मेरो नाम चाहिँ शुभम सिन्चुरी and I am from Kalimpong branch, Xylus Academy. म चाहिँ यहाँको ट्रेनर हो र आज चाहिँ हामी यहाँनिर 10 इयर्स कम्प्लिट भएको सेलिब्रेसन गरिरहेको छौँ। र आज यो सेलिब्रेसन सँगसँगै हामी आज हाम्रो जानेहरूलाई, आज सकेकोहरूलाई सर्टिफिकेट पनि डिस्ट्रिब्युट गर्दैछौँ। र जति पनि स्टुडेन्टहरू आइरहेको छ है, उनीहरूलाई एकदमै धन्यवाद छ। र यो हाम्रो 10 इयर्स कम्प्लिट भएकोमा, 1 डिकेड्स कम्प्लिट भएकोमा एकदमै सबैलाई कङ्ग्रेचुलेसन छ। र एन्टायर फ्याकल्टी, स्टाफ, स्टुडेन्ट्सहरूलाई मेरो तर्फबाट एकदम thank you अनि very very congratulation. Thank you.
Myself Pooja Kumari Thakur and I'm from Pedong Bazar. Here in Zylus Academy, it's very nice. I'm glad and proud to be an student of this academy. Most teachers like ma'am and sir, they have taught us very nicely, and being as like a friend, they taught each and everything nicely through theory and practically. They taught us very nicely. I hope I can do better from this academy. Thank you.
मेरो नाम सुनम पन्दी लेप्चा हो। म 5 माइलबाट बिलोङ्स गर्छु। अनि जाइलस एकाडेमी मैले फर्स्ट अफ अल वाट्सएपमा मेरो साथीले पठाएको थियो यसको लिङ्क। मैले फेसबुकबाट यो देखेको यसको एड। अनि यहाँ आएर मैले जाइलस एकाडेमीको के रहेछ, कस्तो रहेछ, कस्तो प्रकारले यहाँ सिकाउँदो रहेछ होइन, फ्युचरमा गएर कस्तो प्रकारको प्लेसमेन्ट पाउँदो रहेछ, हाम्रो लागि फ्युचर कतिको ब्राइट रहेछ कि रहेन रहेछ, त्योहरू सबै मैले त्यहाँ पत्तो लगाएर चाहिँ अनि यहाँ आएर म्यामसँग, रुबिना म्यामसँग बसेर डिस्कस गर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो एकाडेमीको जुन चाहिँ प्लेसमेन्ट दिने, किनकि ट्रेनिङ मात्र गरेर विदाउट प्लेसमेन्ट त हामीलाई केही फाइदा छैन। किनकि हामी जब यहाँ आउँछौँ भनेपछि त एउटा आशा बोकेर आएको हुन्छौँ नि त नोकरीको, जबको। त्यसै पनि तपाईँहरूलाई थाहा छ पहाडमा युथहरू धेरै अनइम्प्लोइमेन्ट छ, काम छैन, हामी बाहिरै जानुपर्छ। त्यही लागि यहाँ आएर मैले सुन्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मान्छे हो। अनि मैले टिचिङलाई फर्दर फ्युचर छैन जस्तो लागेर है मैले त्यहाँनिर ड्रप गरेर त्यहाँनिर रेजिग्नेसन लेटर बुझाएर मैले स्किल्ड प्रोग्रामहरू सिक्नुपर्ने रहेछ। स्किल्ड भयो भने चाहिँ हामी संसारको जुनै पनि ठाउँमा गएर गरेर खानु सक्ने रहेछ। किनकि आजकल ग्रेजुएसन मास्टर गरेको डिग्री रिजल्ट मात्रै भ्यालु हुँदैन, skill is the most important है। सिक्नेको लागि एडमिसन गरेँ है। अनि म्यामहरूले जुन चाहिँ प्लेसमेन्टहरू दिने कुराहरू पनि मलाई एकदमै राम्रो लाग्यो। अनि यहाँ हेर्दा हेर्दै यो जति पनि स्टुडेन्टहरू छ पास भएर गएको है, उनीहरूले गरेकोहरू पनि मैले देखेँ, नयाँ एक्सपिरियन्सहरू बटुलेँ अनि मलाई धेरै राम्रो लाग्यो है। अनि त्यति मात्र नभएर आज जाइलस एकाडेमीको 10 भन्नु एनिभर्सरी हुँदै रहेछ है। अनि यो चाहिँ अब 10 इयर्स पनि पुगिसकेको रहेछ। यो भर्खर भर्खर खोलेको नयाँ चानचुने चाहिँ होइन रहेछ। 10 इयर्ससम्म यसले इस्टाब्लिस गरेर दिइरहेको रहेछ प्लेसमेन्टहरू पनि है। तपाईँहरू जतिजना पनि घरमा बस्नुभन्दा त केही न केही जान्छु यो न्युज थ्रुबाट कि तपाईँहरू पनि आउनुहोस्, यहाँनिर एडमिसन लिनुहोस्, आफू स्किल्ड बेस्ड प्रोग्रामहरू सिक्नुहोस्, भोलिको दिनमा आफ्नो खुट्टामा। मेन चाहिँ छोरी मान्छे एउटा फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनु जरुरी छ है, फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुहोस्। अनि त्यसरी नै जाइलिस इन्स्टिट्युटलाई चाहिँ अब म के भन्नु चाहन्छु भन्दा चाहिँ कङ्ग्रेचुलेसन्स दिन चाहन्छु उहाँहरूको 10 इयर्स एनिभर्सरीमा है। आफ्टर अल म्यामलाई एकदमै धन्यवाद, कङ्ग्रेचुलेसन सरलाई, सबैजनालाई, यो फाउन्डरलाई नै म यहाँबाट मेसेज दिन चाहन्छु, बिग कङ्ग्रेचुलेसन्स छ भनेर। अनि थ्याङ्कफुल पनि हुन्छु उहाँहरूले हाम्रो निम्ति यो कम्पनी यहाँ इस्टाब्लिस गरिदिनु भयो है। आज यो यहाँ नभए त हामी बाहिर कहाँ कहाँ सिलगढी कहाँ कहाँ जानु पर्थ्यो, अहिले हामी लोकलहरूलाई कम्फर्टेबल भयो नि त यहाँ छेउमा भएकोले गर्दा। अनि त्यसको लागि धन्यवाद छु म। अनि त्यसरी नै यो सबै तपाईँ मिडियाकर्मीहरू आएर जति पनि एडभर्टाइजमेन्टहरू गरिदिनु हुँदैछ तपाईँहरूलाई पनि धन्यवाद छ है। सबै कुराको लागि धन्यवाद।
तपाईँ यहाँ जोडेको चाहिँ कति महिना जस्तो भयो?
म जोडेको चाहिँ 1 मन्थ पनि भएको छैन, हो। म भर्खरै आउँदै गरेको हो, 1 मन्थ पनि भएको छैन म जोडेको। तरै पनि मैले कति हेरेरै अब यसो विचार काटेँ क्या, राम्रो रहेछ भनेर चाहिँ। किनभने अब केही कुरा राम्रो कुरा त धेरै समय लाग्दैन नि त आफूलाई बुझ्नु, त्यही भएर मैले अलिकति यहाँको मेसेज दिएको।